बाबुले गरेर दिएको।
ए ठिक छ।
18 वर्ष।
18 वर्षको हुनुहुन्थ्यो।
18 वर्ष।
अनि बोजू चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हजुर।
बोजू कति वर्षको हुनुहुन्थ्यो? दर्शकबिन, अहिले हामी मोरङको पथरी शनिचरे नगरपालिका वडा नम्बर 3 स्थित सिर्जना टोलमा आइपुगेका छौँ। यहाँ एकजना वयोवृद्ध 103 वर्षको वयोवृद्ध हुनुहुन्छ। के परो हजुरको नाम?
मेघदूत। मेघदूत।
मेघदोष के?
मेघदूत तपाईँको।
मेघदोष जबेको। हजुरको उमेर कति भयो होला?
हजुर।
हजुरको उमेर?
उमेर?
हजुर,
उमेर त 103 होला हौ।
103 वर्ष पुग्नुभयो। हजुरलाई आफ्नो जन्ममिति याद छ?
चैत
चैत
73 साल चैत
73 साल चैत कति गते?
10 गते।
10 गते।
10 गते बिहिबारको दिन।
ए हजुर कुन ठाउँमा जन्मिनु भएको?
याङनाममै जन्मेको।
याङनाम।
याङनाम गैरी गाउँ।
याङनाम गैरीगाउँ, पाँचथर जिल्ला हो।
गैरी गाउँ। पाँच हो।
ए अनि हजुरले कति सालमा विवाह गर्नुभयो?
18 वर्ष पुग्यो।
18 वर्षको हुनुहुन्थ्यो।
18 वर्ष।
अनि बोजू चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हजुर।
बोजू कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
म जान ए 18 19 19 20 वर्षको थियो।
हजुर। ए हजुरभन्दा 2 वर्ष जेठी।
हजुर, जेठी।
ए अनि हजुरले आफै फकाएर बिहे गर्नुभयो कि हजुरको बुवा आमाले मागेर बिहे गरिदिनु भएको?
मागेको नि हौ, म एउटा छोरा
ए मागेको?
मागेको। फेरि बस्ने,
किन हजुरले फकाउनु आउँदैन थियो र?
फेरि बस्ने नमलाकमा।
फेरि होइन, मैले हजुरलाई सोधेको हो। हजुर त 18 वर्षको हुनुहुँदो रहेछ होइन?
हजुर।
18 वर्षको हुनुहुँदो रहेछ बिहे गर्दाखेरि।
18 17 18 वर्षको थिएँ।
अनि 17-18 वर्षमा तरुनी फकाउनु आएन त? 18 वर्षमा
छोरा जेठो छोरा 95 सालको।
होइन, हजुरलाई नि बोजूलाई हजुरले आफै फकाएर
हजुर। ए खस्यो नि 18 वर्षको 18 वर्ष।
होइन, हजुरले कुरो सुन्नु भएन। हजुरले पहिले आफै कोही तरुनी फकाउने गर्नुभएको थिएन पहिले?
होइन, आफै बिहे गर्नु उयो भएन भनेको।
होइन, आफै गरेको होइन, बाबुले गरेर दिएको हो।
ए ठिक छ। अनि हजुरको जम्मा छोराछोरी कतिजना?
मेरो छोरी थिएन, छोरी मरिसक्यो हो, के अरे 4 भाइ छोरा हो।
4 भाइ छोरा हो।
4 भाइ छोरा, 5 भाइ चाहिँ त खस्यो कोही के गर्यो।
अनि कहाँ कहाँ हुनुहुन्छ छोराछोरीहरू?
अब छोरा एक भाइ मात्रै, दुई भाइ छ, दुई भाइ खस्यो, दुई भाइ खस्यो।
ए कहाँ हुनुहुन्छ अहिले छोराहरू?
हजुर।
छोराहरू कहाँ हुनुहुन्छ हजुरको?
पहाडमा छ नि, कता छ पहाडमा छ। साना छोरा दार्जिलिङ छ,
दार्जिलिङमा के गर्नुहुन्छ उहाँ?
बसिबस्छ है।
नाति नातिना जम्मा कतिजना छ हजुरको?
त्यसको दुईजना छोरी, एक भाइ छोरा।
कान्छाको
कान्छाको त छोरा मात्रै पो छ कि?
चारवटा छोरी, चारवटा छोरी एउटा छोरा,
ए दुईवटा छोरी होला त्यसो कान्छाको।
चारवटा,
चार बहिनी छोरी र एक भाइ छोरा बाजे।
अनि छोरा छ दुईजना।
छोरा दुईजना।
एउटा हो एउटा।
एउटा हो भाइ।
मधेस कति सालमा झर्नुभयो त?
मधेस त म झरेको 17 18 12 13 वर्ष होला।
होइन हजुर,
ए 8 9 10 वर्ष होला हौ,
होइन हजुर मधेस झर्नुभएको 9-10 वर्ष मात्रै हुँदैछ।
9 10 वर्ष मात्रै हुनेछ। यो के सालमा किनेको हौ यो बिर्स्यो?
अलिक साह्रो भन्नुपर्छ बाजे, सुन्दैन कानले।
के सालमा किनेको पो?
थुप्रै भयो नि, 40 साल।
यो छोरा जेठा महिलाले पल्टनबाट आएर किनेको यो।
अब हजुर चाहिँ अब अझै बलियो हुनुहुँदो रहेछ होइन, 103 वर्ष पुगिसक्नुभयो। के भएर यस्तो धेरै बेर बाँच्नुभयो अथवा अहिलेसम्म निकै बलियो हुनुहुन्छ, यसको कारण के होला?
जान्दिनँ हजुर, जाने हो कि किन यो पैसा जान्दिनँ मैले।
हो, जाँड रक्सी खानु चाहिँ खानुहुन्न?
खाइन्छ,
अहिले पनि खानुहुन्छ?
बजाउँछु म, के
जाँड कि रक्सी
बराबर बराबर।
बराबर खानुहुन्छ? अनि मात्नुहुन्छ?
माथि छ कहिले माथि छ र भरे सोध्दैन अहिले।
अनि जाँड रक्सी खाएर हिँड्दाखेरि लडिँदैन?
यो छ के गर्दैन, खोइ लडिँदैन भन्नु
अनि लडिँदैन? अहिलेसम्म लडेको छैन।
अवश्य लडिरहेको छैन।
ए अनि भात कति खानुहुन्छ अहिले?
भात खाइन्छ नि, भात नखाइ कहाँ सकिन्छ त।
भात रक्सी बनाउँछु,
कति खानुहुन्छ भात भन्नु त ल, देखाउनु त हातले, हातले देखाउनु त कति खानुहुन्छ भात?
रक्सी ताटिएर खान्छु। भात त कुन है, 4 मुठी 5 मुठी खान्छ,
पहिले बैसमा।
त्यसै 10 मुठी 12 मुठी खाइयो, एक मात्रा खाइयो।
ए, अनि बोजू कहाँ हुनुहुन्छ? बोजू पहाडमा हुनुहुन्छ अहिले?
पहाडमै खसेको।
ए, खस्नुभयो। कति वर्ष भयो बोजू खस्नुभएको?
मेरो बुढी खसेको 7-8 वर्ष भयो।
17-18 वर्ष भयो। अनि बोजू खसेपछि अर्को बोजू ल्याउनु भएन?
ल्याइएन
किन ल्याउनु मन परेन कि किन ल्याउनु भएन?
ल्याइएन नि।
ल्याइएन कि छोराछोरी नाति नातिले नलिए भन्यो हो?
छोरा थियो, बाबु थियो, बाबु
होइन, हजुरलाई फेरि दोस्रो बिहे गर्नलाई गरेन, आफै नगरेको कि छोराछोरीले नगर भनेको?
बिहे गरिएन। होइन, आफै पनि गरिएन नि,
किन नगर्नु भएको त?
किन गर्नु त छोराछोरीले?
अनि बुढेसकालमा सहारा चाहिँदैन?
पर्दैन नि, यी भरे साका गर्दैछ मलाई,
ए, बुहारीहरूले
साका गर्छ।
नाति नातिलाई हेर्नुहुन्छ, चाकर गर्नुहुन्छ होइन? अनि हजुर अब अहिले हजुरको इच्छा के छ?
हजुर
हजुरको इच्छा के छ? चाहनाहरू कहाँ घुम्ने यस्तो केही छ कि छैन?
सकिँदैन हजुर, म सक्दिनँ अहिले घुम्नु डुल्नु, म सक्दिनँ
ए, डुल्न सकिँदैन?
सक्दिनँ।
अनि घरमा के बस्नु, दिनभरि बस्नुहुन्छ कि काम पनि गर्नुहुन्छ?
काम त गरिँदैन, काम त त्यही पहाडी हेर्छु, घाँस काट्नेछ।
पहाडी हेर्नुहुन्छ
हजुर
के बिहान हेर्नुहुन्छ कि बेलुका हेर्नुहुन्छ?
हजुर,
बिहान हेर्नुहुन्छ कि बेलुका हेर्नुहुन्छ पहाडी?
बिहान निकाल्नु पर्यो, तल बाँध्नु पऱ्यो। अहिले दिउँसो ढाब हालमा बाँध्नु
किन नाति नातिनाले गर्नुपर्छ भनेर काम गरेको कि आफै आफ्नै खुसीले गरेको?
आफ्नै मनले।
आफ्नै मनले? किन काम गरी बस्न मनपर्छ?
होइन, के गर्नु त, नगरी हुँदैन।
ए,
आँखा देखेपछि गर्नै पर्यो।
अनि हजुर अब 1973 सालको हुनुहुँदो रहेछ होइन?
हजुर,
90 सालको भुइँचालो जाँदाखेरि कति वर्ष हुनुहुन्थ्यो?
18 वर्षको थिएँ नि हौ।
याद छ हजुरलाई सबै?
73, 74, 73, 75, 76, 77, 78, 79, 18 वर्षको थियो होला हौ।
17 वर्ष हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ 73 सालमा जन्मिनु भएको होइन? 90 सालमा 17 वर्ष हुनुहुन्छ।
भुइँचालो आउँदा
हजुर
हामी 4जना 5जना थियौँ माथि जङ्गलमा वनमा।
हजुर।
किन एउटा मेरो दाजु पर्ने बर्मा खस्यो, पल्टने हो। त्यसको भोज गर्नलाई दाउरा खोज्नु पर्यो। मेरो बडाबाबुको आलुबारी माथि थियो, पानी पऱ्यो भन्ने पानी परेको थियो। मेरो बार ल्याऊ, अर्कै ल्याउँछु, खरानीहरू छ ल्याऊ है भन्छ। त्यहाँ बस्दा पुगेर बस्दा बस्दा भुइँचालो आयो, भुइँ आयो 90 सालमा।
ए, अरू के के भयो त भुइँचालो जाँदाखेरि?
हाम्रो के भयो, हाम्रो ठाउँमा के भयो,
केही भएन?
के भएन।
त्यस्तो बिगार भएन केही?
बिगार गरेको सिया खोलामा अलिकति मान्छे बिगारेर अन्न पानी बिगारिदियो छ, ढुकुरीहरू गएर। हाम्रो याङ्नामा केही भएन।
अब हजुर अहिले 103 वर्ष पुगिसक्नुभयो, दुख बिराम त्यस्तो केही हुनुभएको छैन?
आज अबसम्म छैन,
बिराम हुनुभएको छैन?
बिराम भएको छैन।
ए, बिरामी नहुनु कारण के त?
म जान्दिनँ हजुर, भगवान्को खेल हो।
भगवान्को खेलो सबै। खानेकुरा जे पनि खानुहुन्छ,
जे भेटे यसै खाइन्छ, खानेकुराहरू खाइँदैन,
माछा मासु?
मजा छ हजुर।
अनि मासु के के खानुहुन्छ?
मासु भनेको कुत्ता भाइ सबै।
ए, राँगा सुँगुर खसी कुखुरा सबै खानुहुन्छ होइन? सबसे बढी कुन मनपर्छ?
हजुर,
सबसे बढी कुनको मासु मनपर्छ? मासु
मासु, ए मासु जे पनि मनपर्छ पाकेपछि,
कुन मासु मनपर्छ?
जे पनि मनपर्छ। तर पहिले उमेरको जस्तो त अहिले रुच्दैन होला नि त होइन?
पाकेपछि दाँत छैन मात्रै जे भए पनि।
ए, अनि के छ अरू अहिले खबर खबर हजुरको हालचाल के छ?
हजुर,
अरू खबर खबर के छ हजुरको?
चिसो चाहिँ सक्दिनँ,
चिसो खप्नु सक्नुहुन्न?
चिसो सक्दिनँ,
के चिसोमा के हुन्छ? बिरामी हुन्छ
भुइँ ढाडिन्छ, त्यति भुइँ ढाडिन्छ,
हो? ए, अनि नुहाइधुवाइ आफै गर्नुहुन्छ कि नाति आफै?
आफै आफै त गर्छ।
कति कति दिनमा नुहाउनुहुन्छ?
कहिले दिन 2 दिनमा, कहिले एक दिनमा, कहिले 4 दिनमा, त्यस्तै यही त धारा छ अब।
अनि जाडोको बेला चाहिँ त, जाडोको बेला
जाडोको बेला छ, हिजो आजको बेला हुन्छ
अनि हिजो आज त गर्मी भयो कि, गर्मीमा त नुहाउनु छ 2 दिन 3 दिनमा होइन? अनि जाडोको समयमा कति कति दिनमा नुहाउनुहुन्छ?
5 दिन 10 दिन बखत बखतमा।
ए, सरसफाइ गर्नुपर्छ भनेर हो। अनि के छ अरू हजुरको केही नाति नातिना भन्नु, के अरूलाई गाउँ ठाउँ समाजलाई केही भन्नुपर्ने कुरा केही छ?
छैन
के छ हजुरको अन्तिम इच्छा?
छैन।
त्यस्तो इच्छा कहीँ घुम्ने खाने त्यस्तो केही?
घुम्ने खाने छैन।
अनि उसो कान्छा छोराकोमा साइला छोरामा जाने केही छैन र?
कता छोरा?
हजुर, साइला छोरा दार्जिलिङ जाने,
ए कता छोरा माथि पहाडमा छ।
पहाड नजाने?
हजुर
अब पहाड नजाने तपाईँ?
के गर्नु के गर्नु एक्लै गर्ने।
पहाड नजाने? अनि बाटो देख्नुहुन्छ त अहिले?
हजुर
बाटो देख्नुहुन्छ?
के भन्नुभयो?
बाटो देख्नुहुन्छ? बाटो
ए बाटो के देखिन्छ नि, किन अब त्यो बाटो फेरि निस्क्यो त्यो पुगिरहेको यो के
के लट्ठी लिएर लट्ठी टेकेर जानुहुन्छ कि लट्ठी टेकेर जानुहुन्छ?
मान्छे सबै चिनिन्छ, उनीहरू चिन्छ मलाई।
अहिले हिँड्न सक्नुहुन्छ नि होइन?
अलिअलि हिँड्छ
लु हिँडेर देखाउनुहोस् त, लु हिँड्नुहोस् त बाजे।
हिँड्नु ए हिँड्छ हिँड्छ। के भन्नुभएको हजुर? यतिकै उभिएर त पुग्छ आइतबार।
ल हजुर, अब धेरै बाँच्नु अझै, ल अझै धेरै बाँच्नुहोस्, ल
हजुर के भन्नुभयो?
अझै धेरै बाँच्नुहोस् भनेको।
ए त्यो त भगवान्को खेल हो, हाम्रो खेल हुँदैन।
हुन्छ, हस् त, धन्यवाद। हस् त बाजे, सेवारो।
त्यो।